जति बेला मैले आफ्नो नेतृत्वमा जनयुद्धको तयारी गर्दै थिएँ, मेरो दिमागमा सबभन्दा बढी दलित समुदायलाई मुक्त गर्ने, उनीहरूको अधिकार स्थापित गर्ने, जो भेदभाव र विभेद छ त्यसको अन्त्य गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको थियो। र मैले जहाँ दलितहरूको बस्ती छ ती ठाउँमा नै क्रान्ति अगाडि बढाउनको लागि जोडबल गरेको कुरा पनि म तपाईहरुलाई खालि अहिले स्मरण मात्रै, सम्झाउन मात्रै चाहन्छु। विकट ठाउँका दलित बस्तीहरूमा सङ्गठन बनाउने र दलितहरूलाई नेपालको समग्र सामाजिक परिस्थिति, राजनीतिक परिस्थितिबारे प्रशिक्षित गर्ने कामबाट नै हामीले जनयुद्धको तयारी अगाडि बढायौँ। त्यसै गरी आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित समुदायको बीचमा सङ्गठन बनाउँदै लाने काम हामीले गरेको र त्यसैको बलमा नै जनयुद्धलाई राज्यले दमन गर्न नसकेको, बरु देशको ठुलो भूभाग क्रान्तिको पक्षमा खडा भएको इतिहास हामीलाई थाहा छ। हामी अप्ठ्यारोमा थियौँ, भर्खर जनयुद्ध सुरु गरिया थियो, धेरै ठुलो सङ्गठन थिएन, प्रभाव थिएन। किलो सेराटोको नाममा मान्छे मार्न राज्यले सुरु गरिसकेका थियो। सबभन्दा पहिलो शहीद पनि दलित एउटा विद्यार्थी दिलबहादुर रम्तेल पहिलो दलित नै पहिलो शहीद भयो जनयुद्धको। यो पनि एउटा इतिहासमा एउटा रेकर्ड हो। त्योभन्दा ठुलो कुरा, हामी राज्यसँग लड्न सबै शक्ति त हामीसँग धेरै थिएन, हात हतियार पनि हामीसँग थिएन। त्यो बेलामा कालीकोट जस्ता जिल्लामा दलितहरू, त्यसमा पनि दलित महिलाहरूले वीरताको यस्तो कृतिमान कायम गरे कि उनीहरूले पुलिससँग लडेर हतियार खोसेर पार्टीलाई ल्याएर पहिला बुझाएको दलित महिलाहरूले हो। यो रेकर्ड पनि पहिलो शहीद पनि दलितबाटै हुनु, पहिलो हतियार खोज्ने काम पनि दलित महिलाहरूले नै गर्नुबाट जनयुद्धमा दलितहरूको के भूमिका थियो भन्ने पनि प्रष्ट हुन्छ। अनि त्यसो भएर हामीले दलितहरूलाई विशेष अधिकार हुनुपर्छ, राज्यका सबै तहमा उनीहरूको प्रतिनिधित्व हुनु पर्यो भनेर नै लड्दै गयौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा दलितहरूबारे केही अधिकार पक्कै पनि त्यहाँ लिपिबद्ध भएका छन्, तर त्यो पर्याप्त छैन। अझै हामी अगाडि बढ्नु छ, हामीलाई विशेष अधिकार प्राप्त गर्नु छ। दलित विकास प्राधिकरण तपाईहरुले हेर्नुभयो होला, अहिले हाम्रो पार्टीको प्रतिबद्धता पत्र अथवा घोषणा पत्रमा दलितहरूको विकासको निम्ति शक्ति सम्पन्न एउटा शक्तिशाली प्राधिकरण हुनुपर्छ र उनीहरूको चाहिँ विकासको समग्र पक्ष समेटिनुपर्छ भनेर हामीले भनेका छौँ। अब सरकारमा हुँदा बनाउने निर्णय पनि गरेका थिएँ मैले त क्याबिनेटबाट, अब बजेट पनि छुट्याएको हो, तर त्यो पछि आएको सरकार त हाम्रा विरुद्ध थियो। अब लामो भन्न परेन, तपाईहरुले पनि बुझिराख्नु भएकै छ। र अहिले जे भए पनि नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि ध्रुवीकरणको एउटा नयाँ माहौल बनेको छ। मलाई लाग्छ केही समयभित्र अन्तत फेरि सबै वामपन्थी कम्युनिस्ट हामी एकै ठाउँमा हुनेछौँ।